Guys, let's see. Oh, so much lychees. Okay, so come back to my channel, come back to NSN Vlog. सबैजना स्वागत छ है। फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगको साथ तपाईँहरूसँग उपस्थित भइसकेको छु। अनि पछि अहिले चाहिँ बिहान उठेर आज चाहिँ के आज के बुद्ध जयन्तीको दिन रहेछ आज। त्यही भएर आज सब स्कुलहरू कलेजहरू बन्द रहेछ। सो सबैजनालाई के भन्छ न, ह्याप्पी बुद्ध जयन्ती। हेर्छु है गाइस एकछिन, बुद्ध जयन्ती नै हो। 1 मिनट है गाइस। त्यही नै रहेछ, सही रहेछ। सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती। बुद्ध जयन्ती जो जसले अथवा सबैले मनाउनुहुन्छ होला सायद। एकदम म चाहिँ ट्याक्क पारामा के गर्ने भनेर गएको थिएँ। भात यहाँ बसालिसकेँ अनि कुकर चाहिँ यहाँ राखिदिइसकेँ। अनि त्यही हो, चाहिँ आज चाहिँ बिदा छ अनि त्यही बुद्ध जयन्ती रहेछ। अनि खै बुद्ध जन्मेको दिन नै होला। आमा गाइस, बिहान बिहान, this is next day. आमा लिची पाक्न मिलन कता हो? कहिले हो त खाने?
अब लिची चोर्ने समय हुन लाग्छ गाइज, होइन?
नितेश कहाँ जानु लाग्यो? ए टेकान्डो खेल्छौ? Good health. ल गुड मर्निङ। हामी कहाँ जाँदैछौँ? सब ड्रेस स्रेस लगाएर क्याम्पसै हो जानु लागि।
हामी चाहिँ बिहान क्याम्पस जान लाग्छौँ, जति गाह्रो छ क्याम्पस जानु
अरू क्याम्पस पनि यहाँबाट बजारै पुग्नु, तर जानुपर्छ हामी।
पर्छ, जानुपर्छ।
त्यही त अब हामी ड्रेस स्रेस लगाएर टक्क टाइ साई लगाएर हामी चाहिँ क्याम्पस जानु लाग्यौँ। त्यही हो, अब लिची खाने
लिची पाक्ने समय हुन लाग्छ गाइज, चोरेर खाने हो, चोरेर।
आउनु ला गाइज। हेर त कस्तो देखेको छु
हिरो अलि दामी।
म पहिल्यै थिएँ कि तिमीले अहिले थाहा पायौ? ल यता हाई भन्नु है। हेलो, हामी जाने क्याम्पस आयौँ।
हेलो फ्यामिली।
भनेपछि अनि के भन्नु नि दुई चार शब्दहरू।
नेपालमा अहिले गर्मी अत्याधिक।
नै गर्मी कस्तो छ सुर्खेतमा? सही
नेपालमा को घरमा टप 5मा पर्छ नि सुर्खेत। अब हेर्दाखेरि कति degree temperature?
टप फाइभमा। ओके, अरू
25 degree,
25 degree त पानी पर्ने बेला पनि धेरै त्यो
25 degree Celsius छ, तै पनि टप 5मा पर्छ।
टप फाइभमा पर्छ। ओके, अनि keep supporting, keep watching, keep loving, keep entertaining.
आज मौसममा
ए त्यही नै त्यो त इन्जोय गर्नु होला। अनि डेली भ्लगिङ आइरहन्छ कि आइरहन्न त्यो मलाई पनि थाहा छैन।
डेली होला।
अनि पछि चाहिँ अहिले चाहिँ क्याम्पसमा यसो पढ्न आएको।
अलि कामले गर्दा मिलिरहेको छैन,
अनि यसो अब बिहान आउनु पऱ्यो, फेरि जानु पऱ्यो घर, अनि फेरि घर जानुपर्छ अहिले हो कि। घर पनि कहाँ छ? घरदेखि यहाँ आउन बजार
1 घन्टा लाग्छ।
1 आवर्स। सो त्यही हो, अहिले चाहिँ क्याम्पस आएको पवन टक्क लामा। अनि यस्तो साथी साइडमा, म यता छुट्टै भाइबमा हो कि नै?
हो, एकदम हो।
चल
नै साइन्स फोटोकपी गर, गर, यस्तो गर के। प्लान बनाउँदैछु।
स्टार्ट गर, स्टार्ट गर नि छिटो छिटो जाम क्या अब।
के गर्ने मैले? जाऊ न त, जाऊ न। मैले समाएँ, कसैले समाएन, कसैले समाएन।
यता हाई भन्दै, हाई साथी, चिच्चाउ न सब, यति धेरै छ नि।
कतिजना छ हामी साइन्समा टोटल?
हेलो।
यहाँ चाहिँ कार्यक्रम रहेछ, टक्क पढाइ नै भएन, 2 पिरियड भन्नु साथी,
खै कति भयो खै।
पढाइ भएन हौ न कार्यक्रमले, ठिकै ठिकै भयो अरे, पढ्न झ्याउला।
ठिकै भयो।
भर्खर क्याम्पसमा त एउटा त्यो कार्यक्रम थियो नि, क्याम्पसमा कार्यक्रम रहेछ। अनि पढाइ भएन त्यसकारण अनि घर सर आएर अनि अहिले चाहिँ फ्रेस भइसकेँ। अनि फ्रेस कसरी भन्दाखेरि आउने बित्तिकै एकछिन रेस्ट गरेँ, रेस्ट गरेपछि पसिना बाँधेँ, अनि पसिना बाँधेर एकछिन अनि नुहाइहालेँ। यत्रो सुर्खेतमा यस्तो गर्मी छ कि गाइज, हेर्नु है म देखाउँछु। त यस्तो गर्मी त बाफ्रे। हुन त तपाईँहरूको ठाउँमा पनि गर्मी होला, कमेन्ट डाउन बिलो है गाइज। हेर्नु है घामको त यस्तो टन्टलापुर घाममा बहुत के ओभरै ओभरै गर्मी छ। अनि कस्तो भन्दाखेरि म चाहिँ आएँ अनि पसिना बाँधेँ, अनि पछि नुहाइहालेँ कि गर्मीमा त जति नुहाए पनि यस्तो हल्का हुने कि शरीर एकदम हल्का हुने। अनि भर्खर आएँ, एकछिन रेस्ट गरेँ अनि नुहाएँ, फ्रेस भएको छु, भर्खर फ्रेस भयो हल्का एकदम। अस्तिको भ्लगमा पनि नुहाएँ, अहिलेको भ्लगमा पनि नुहाएँ, किनकि अब फ्रेस हुनु पऱ्यो त। अब गर्मी महिना, अब दिनका दिनमा पनि केही हुन्न, हुन त अब हप्ताको 3 दिन हुन्छ, हप्ताको भन्नाले हप्तामा 3 दिनपछि नुहाउनै पर्छ के, अथवा कोही त अब सधैँ नुहाउनुहुन्छ, एकदम गुड हो। गर्मीमा जति नुहाए पनि हल्का के शरीर त, आमामा सधैँ नुहाउनु त गर्मीमा बेस्ट हो। र भर्खर नुहाइसकेँ, फ्रेस भएको छु अनि त्यही हो। अब चाहिँ क्याम्पसबाट आएँ अनि के के हुन्छ किप वाचिङ गाइज। बाप्पै यत्रो भइसक्यो रहेछ, यत्रो ठुलो बाप्पै, पहिलाको त्यो सानो थियो गाइज। हेर्नु त आँप आम्मा, ए खस्यो अरे एउटा, ए खस्यो अरे हुन्छ टक्क पारामा आँप एकदम यत्रो ठुलो, अब अचार खाने भइसक्यो। त्यही हो गाइज। अब बेलौतीको बेलौती अब अझै एक दुई कति बेलौतीको टुसा टुसा होला, यो पनि पछि ठुलो भएर पाक्छ अनि ट्याक्क पारामा खाने। गाइज हेर्नुहोस् त कागती अस्ति नैको भ्लगमा हेर्ने भन्दा अहिले एकदम ठुलो भएको छ। आम्मामामामा ओहो लास्ट ओभरै रहेछ गाइज। हेलो सन्डे, ल हेलो हेलो हेलो, ओके म बुझ्छु बुझ्छु, ओके। मम्मी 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 कता? हेलो हेलो, आउँछ आउँछ, लिन आउनुहुन्छ, नआत्ते नआत्ते। यस्तो गर्मी छ होइन। अब चाहिँ खाना खाने बेला भएको छ। अब खाना चाहिँ अब आइसक्यो, टक्क पारमा खाना, अचार, त्यो आँपको अचार अनि गेडाको झोल, अनि त्यही अब खानासाना खाएर भेटौँ न, भोक लाग्यो। गेडाको झोल भनेको यो यस्तो यो सिमीको गेडाको झोल हो है गाइज। अनि आलु पनि मिक्सअप सिटी हानेको, अनि गेडाको झोल यो सिमीको गेडाको झोलसँग लामा लामा खाइन्छ। अनि पछि भेटौँला गाइज। खानासाना खाएको मस्त, माथि फ्यान पनि कस्तो, फ्यान चलाउँदा पनि हुन्छ नि तातो हप्को क्या, हुबुक त्यस्तो भएको क्या। गेडागुडीको झोल एकदम मिठो भएको थियो, गेडागुडीको झोल एकदम खाइयो दबाइयो। तर गर्मीमा एकताल खाएपछि खानै रुच्दैन क्या गर्मीमा खाना, एक त लामो समय राख्यो भने गन्हाउँछ पनि, त्यो पनि एकदम भएको मान्छेलाई खाना पनि रुच्दैन। खानासाना खाइयो एकदम माथि फ्यानको हावा लिँदै, तर के फ्यानको हावा के भन्ने हो र, तातो हप्को आइरह, बाहिर जानु सक्नु छैन, भित्रै बसेर त लास्टै खिच्ने भ्लग गराउने होइन। Guys, let's see, oh so much lychees. अब हामीले यसलाई खानुपर्ने हुन्छ, गर्मीमा शीतलता प्रदान गर्नुपर्ने हुन्छ, सरी गर्मीमा शीतल लिनुपर्ने हुन्छ, लिची खाएर फ्रेस हुनुपर्छ ट्याक्क पारामा। एकदम लिची ठ्याक्क खाने जस्तै रहेछ, एकदम गुलियो रहेछ, एकदम एकदम लिची पनि खाने बेला भइसक्यो गाइज। त्यही हो, ठ्याक्क खाने बेला भएर रहेछ, त्यही हो।
हजुर
हामी त यसो अब एकदम बोरिङ फिलिङ भएर हामी चाहिँ के अरे के भन्छ एउटै कुरा नै भर्खर एकचोटि भने नै अहिले प्रेजेन्ट कन्टिन्युस
कति भन्नुहुन्छ कि एउटै त हो त यार। नै मतलब हरेक नै हरेक एउटा भिडियो छोडेर हरेक अर्को भिडियोमा यही त छ त।
हामी चाहिँ नै ल भयो, अरू के भन्नु।
नै
अनि हामी चाहिँ एकछिन माइन्ड फ्रेस गर्न इभिनिङ वाक सधैँ एउटै बाटोमा, आज चाहिँ अर्को डिरेक्सनमा हामी चाहिँ इभिनिङ वाक हिँड्दैछौँ टक्क पारामा।
सधैँ एउटै बाटोमा लक्ष्य लिँदैछौँ।
यता आउन, हामी चाहिँ इभिनिङ वाक गर्दैछौँ, त्यही हो। अहिले चाहिँ सर फ्रेस हावामा, कति गर्मीमा उम्सिने हो नि घरभित्र,
मलाई त मजा आउँछ यार फिल्म हेर्न।
यिनलाई भान्जाले चाहिँ मजा आउँदो रहेछ। अनि त्यही हो।
के हो र?
अनि अहिले चाहिँ सर हावा चलिरह, हावा खाइरहँ, शीतल प्राप्त भइरह, हामीलाई शीतल के भइरह प्राप्त भइरहेछ भनेर।
के भन्नु खिच्छ खिच्छ। के भइरहेको छ।
अनि यस्तै यहाँ सर एभरग्रिन ग्रिन
त्यही हो। तपाईँले यहाँको केटी भन्नुभयो।
त्यतिकै हुनुपर्छ।
डाँडा अनि म अनि भान्जा र साथी बिचमा दुईजना गफ छुट्टै दुनियाँमा नै, छुट्टै दुनियाँमा दुईजना छुट्टै दुनियाँमा।
ए आफै आफै बोल्नुपर्छ क्या तपाईँ पुरा। हजुर।
इन्डिङ हानिदिउँ न त, आज आउन मिल्दैन। इन्डिङ हानिदिनु मन परेमा
लाइक, कमेन्ट, सेयर, Subscribe
भन न, अहिले आउँछ।
Like, comment, share, subscribe guys.
comment, share and subscribe गरिदिनु होला। अनि आजको लागि भिडियो यति नै हो कि नै?
गरिदिनु होला गाइज।
अब कति मेरो हामी तिनजनाको मुख हेरिराख्ने कि अब भोलि पनि आउनु पऱ्यो हो कि नै?
अब एउटा केटी ल्याउनु पर्यो क्या जेनले जेनले अनि
कसले?
अनि
मैले
लाइक अनि
चाहियो अब
नै म के हाँ गरे नि, हाँ गरे केटी त्यो यता यस्तो
100 सब्सक्राइबर,
100K सब्सक्राइबमा
ए
100K
अब
ए सुन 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 100K subscriber सुन, 100K नै 100 subscriber please,
अब हेर्न 99
100 सब्सक्राइबमा अब केटी देखाउनु पऱ्यो 101बाट।
100 subscriber okay okay नै नै कमिङ सुन, तिमीले जुन भने हौ नि कमिङ सुन। हेर हेर नै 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 100 मतलब कि 100 सब्सक्राइबर सुन जस्तै तिमीले जुन भन्थ्यौ नि के अरे सुन
हुँदैछ, हुँदैछ भनेपछि
केटी।
सुन बुझ्नुहुन्छ त भ्यू के अरे के भन्छ सब्सक्राइबरहरू एकदम अहिले त बल्ब ठ्याक्क आयो।
दर्शकहरू
सब्सक्राइबरहरू के हुनुहुन्छ चलाक, भेरी चलाक ब्रो हुनुहुन्छ।
बुझ्नु।
अनि पछि त्यही हो आजको लागि भिडियो यति भन्दै बाई बाई ओए होए हाय हाय पिस।
आए हाय ओहे होए आए हाय आए।